नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको महिनाभरि नै मेषदेखि मीन राशिसम्म भएका व्यक्तिहरूको निमित्त के कस्तो लाभ के कस्तो हानि जस्ता विविध कुराहरू ल्याएर भने म उपस्थित भइसकेको छु। जुन भदौको महिना तपाईहरूको निमित्त जे जस्तो भए तापनि असोजको महिना भने तपाईको निमित्त विशेष गरेर राम्रो बनोस्, कार्य सफलताहरू प्राप्ति हुन्, शिक्षाहरूमा पूर्ण सफलताहरू प्राप्ति होस् र तपाईको व्यापार व्यवसायमा उन्नति सदैव प्रदान होस्, यही नै तपाई निमित्त कामना गर्दै र विशेष गरेर भदौको महिना त्रिग्रही योगहरू बनेको छ र यो त्रिग्रही योगहरूको फल भने कुन राशिको निमित्त फलदायी रहनेछ र कुन राशिको निमित्त अशुभ फल प्रदान रहनेछ भन्न सबै कुराहरू बुझ्नको लागि तपाईको कुन राशि हो, के कस्तो फल रहेको छ, मेषदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको निमित्त के कस्तो रहनेछ प्रमाण सहितको प्रस्तुति रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर अवश्य साथ दिनुहुनेछ भन्ने मैले आशा अनि अपेक्षा लिइरहेको छु। भने तपाई यो अध्यात्म ज्योतिष च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने अवश्यमेव तपाईले यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला र साथै भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्न नभुल्नुहोला र हामीले बनाएका भिडियोहरूमा प्रस्तुतिहरूमा केही सुधारात्मक पक्षहरू केही हजुरहरूले देख्नुहुन्छ भने कस्तो प्रकारको प्रस्तुतिहरू भइदिए राम्रो लाग्थ्यो भन्ने एउटा तपाईको जिज्ञासाहरू छ भने अवश्यमेव कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यो बिन्ती गरे पश्चात जुन असोजको 1 गते आफ्नो पूर्व राशि सिंह राशिलाई छोडेर जुन सूर्यनारायण छन् कन्या राशिमा प्रवेश गर्नेछन् र कन्या राशिमा प्रवेश गरे पश्चात सबैभन्दा पहिले मेष राशि भएका व्यक्तिहरूको निमित्त कस्तो फल रहनेछ त? मेष राशि भएका व्यक्तिहरूको निमित्त रिपुनाश सौख्यम भन्ने फल रहेको छ। तपाईका शत्रुहरू नाश भएर जानेछन्। विवादित विषयहरूमा तपाई उल्झिरहनु भएको थियो, त्यो विषयलाई सुल्झाउन सक्नु भएको थिएन भने तपाईका जुन तपाई आरोपित नभए तापनि तपाईले आरोपको फल तपाईले भोगिरहनु भएको थियो भने तपाईले त्यहाँबाट पनि छुटकारा प्राप्ति गर्ने योगहरू बनेको छ। तपाईका शत्रुहरू नाश भएर जानेछन्। घर, जग्गा, जमिन र सरकारी कारोबारहरू र सरकारी क्षेत्रहरूमा आबद्ध हुनुभएको जो व्यक्ति हुनुहुन्छ उहाँको लागि भने विशेष गरेर सफल हुने योगहरू अवश्यमेव बनेको छ। मेष राशि भएका व्यक्तिहरूको निमित्त भने असोजको महिनाभरि नै फलीभूत रहनेछ। कार्यमा सफलताहरू, व्यापारहरूमा उन्नति, शिक्षा क्षेत्रहरूले पनि फलीभूत र प्राप्त हुने योगहरू अवश्यमेव बनेको छ। र तपाईले ओम घृणी सूर्याय नमः, ओम नमो भगवते वासुदेवाय नमः यी मन्त्रहरूको जप गर्दै संक्रान्तिको दिनदेखि सुरु अवश्यमेव गर्नुभयो भने तपाईको जीवनमा प्राप्त नगरेका सफलताहरू पनि अवश्यमेव यो महिनाहरूमा अवश्यमेव सफलता प्राप्त गर्न सक्नुहुनेछ मेष राशि भएका व्यक्तिहरूले भने। अब विचार गरौं दोस्रो राशि रहेको छ जुन वृष राशि। वृष राशि भएका व्यक्तिहरूको निमित्त गन्दै जाँदा पाँचौं स्थानमा परेको कारणले गर्दा दैन्यम अर्थनाशम भन्ने फलहरू तपाईले प्राप्त गर्न सक्नुभएको छ। अथवा असह्य हुने, बेचैनी हुने, शरीरहरूमा रोग पीडाहरूले पिरोल्ने योगहरू साथसाथै धन सम्पत्तिहरू पनि नाश हुने योगहरू बनेको छ। तपाईमाथि मुद्दा मामिला झै झमेलाहरू परेका थिए, तपाईलाई परेका थिए भने ती लम्बिएर जाने योगहरू पनि बन्दछ। झै झमेलाहरूमा पर्नु भएको थिएन भने ती त्यस्ता झै झमेलाहरूमा पनि पर्न पनि सक्नुहुनेछ। र शरीरहरूमा रोग व्याधको कारणले गर्दा घर परिवारहरूमा दुखहरू भएर तपाईको द्रव्यहरू पनि नाश हुने, सम्पत्तिहरू नाश हुने योगहरू बनेको छ। त्यसै कारणले गर्दा गलत कार्यहरू गर्नको लागि तपाईले कदमहरू अवश्यमेव नउठाउनुहोला। जुन वृष राशि भएका व्यक्तिहरूले केही अलिकति आर्थिक संकटहरूको स्थिति पनि रहने गर्दछ र शरीरमा पारिवारिक सुखहरूदेखि लिएर सम्पूर्ण क्षेत्रहरूलाई विचार गरेर अगाडि बढ्नु नै तपाईको निमित्त सफल र उज्जवल अवश्यमेव देखिनेछ वृष राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौं मिथुन राशि। मिथुन राशि भएका व्यक्तिहरूको निमित्त जुन रहेको छ सूर्यनारायणको विशेष गरेर कृपा प्राप्ति त रहनेछ, जसको कारणले गर्दा मान नाश रोग भयम भन्ने फल रहेको छ। मान नाश हुनेछ, सम्मान नाश हुनेछ, धन वैभव कीर्ति लाभहरूमा हानि हुनेछ, पढाइ लेखाइहरूमा मनहरू नलाग्ने, व्यापारहरू सपेर अगाडि नजाने, शत्रुहरू लागिरहने, काम कारोबारहरू बन्द हुने स्थितिहरू पनि रहने गर्दछ र शरीरमा अलिकति खानपानको विशेष गरेर ध्यान दिएर अगाडि बढ्नु नै तपाईको निमित्त उचित रहनेछ, किनकि रोग भयम भन्ने फल रहेको छ, जसको कारणले गर्दा तपाईले रोग दिन सक्छ तपाईको निमित्त भने विशेष गरेर यो जुन मान नाश रोग भयम भन्ने फल रहेको छ, त्यसै कारणले गर्दा आफ्नो मान सम्मानमा हानि हुने कुराहरू, कसैले आघात पुग्ने कुराहरू अवश्य नगरिदिनु होला। कसैको चित्तलाई, कसैको मनलाई नदुखाउने कामहरू गरेर तपाईँ अगाडि बढ्नुभयो भने सरकारी क्षेत्रहरू, विद्या क्षेत्रहरूबाट तपाईँ सफल भने अवश्यमेव बन्न सक्नुहुनेछ मिथुन राशि भएका व्यक्तिले। अब विचार गरौँ कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूले भने कर्कट राशि भएका व्यक्तिहरूले भने अलिकति जीवनहरूमा श्री अथवा सम्पत्ति प्राप्त गर्ने, घर जग्गा जमिनहरूको सुखहरू प्राप्ति गर्ने, गाडी वाहनहरूको सुखहरू प्राप्ति गर्ने योगहरू बनेको छ। जीवनमा हर्षको उत्साह तपाईको जीवनहरूमा अवश्य प्राप्त भइरहनेछ, जसको फल रहेको छ सुखम श्री प्राप्ति। जीवनहरूमा सुख पनि प्राप्ति गर्ने, श्री भनेको लक्ष्मीले अथवा धन पैसाहरूको मार्गबाट रोकिएका कामहरूले पनि पूर्णता रूपहरू अवश्यमेव प्राप्ति गर्ने योगहरू बनेको छ अथवा श्री प्राप्तिको योगहरू अवश्यमेव बनेको छ, जसको कारणले गर्दा ऐश्वर्य, सुख, सम्पत्ति, वैभव, कीर्ति, लाभ जस्ता फलहरू तपाईमाथि फलीभूत भएर जानेछन्। तपाईले सोचे आँटेका कार्यहरू पनि पूर्णता प्राप्त गर्नेछन्। भगवान दाहिना हुनेछन्, जसको कारणले गर्दा तपाईको मनमा हर्षको गदगद हाँसो आउनेछ अथवा गदगद हर्षका आँसु, सुखका आँसुहरू तपाईले वर्षिन प्राप्ति गर्नेछ। धेरै समयसम्म गरिएको जुन कार्य छ त्यसले पनि पूर्ण रूपहरू प्राप्ति गर्नेछ, जसको कारणले गर्दा तपाईलाई आनन्द अनि तपाईलाई मनहरूमा खुसी, अनुहारमा कान्ति, मनहरूमा सदैव शान्ति छाउने योगहरू पनि बनेको छ मित्रवर्गहरू कर्कट राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ पाँचौं राशि सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूले भने जुन फल रहेको छ, सिंह राशि भएका व्यक्तिहरूले भने जुन द्वितीय भावमा परिभ्रमण गरेका जुन सूर्यदेवले रहेका छन्, हानि भयम भन्ने फल रहेको छ। तपाईमाथि हानिको फलहरू प्रदान हुने योगहरू बनेको छ। केही हानि हुन सक्छ, चोटपटकहरूको योगहरू बन्न सक्छ। अग्निबाट, जलबाट अलिकति टाढै बस्नु नै तपाईको निमित्त राम्रो र उचित र सफल अवश्यमेव बन्ने योगहरू बनेको छ। र साथसाथै धन हानि, कुनै पनि नराम्रो कार्यहरू गरेको कारणले गर्दा होस् अथवा नराम्रो बाटोमा लागेर होस्, नराम्रो व्यक्तिहरूको संगत गरेर होस्, तपाईहरूको जीवनहरूमा धन हानि हुने योगहरू अवश्यमेव बनेको छ। जुन सिंह राशि भएका व्यक्तिहरूले भने यो महिना धेरै सजगताहरू अपनाएर, धेरै विचारहरू पुर्याएर तपाईँ अगाडि बढ्नुहोला। नयाँ कार्य गर्ने सोच बनाउँदै हुनुभएको छ अथवा नयाँ सोच बनाइरहनु भएको छ भने त्यो नयाँ सोचहरूलाई पनि एउटा निश्चित बिन्दुहरूमा, ठाउँहरूमा लिएर अवश्यमेव रोक्नु भने अवश्यमेव पर्नेछ। किनकि तपाईँले रिस्कमा गरेको कार्यले तपाईँलाई जीवनहरूमा कुनै समयमा सफलता देला, तर यो समय तपाईँको निमित्त अनुकूल रहेको छैन। हानि र भय फलहरू प्रदान रहेको छ। त्यसै कारणले गर्दा सिंह राशि भएका व्यक्तिहरूले विशेष गरेर ठूलो कार्यहरू गर्दाखेरि सावधानी भएर गर्नु नै उत्तम मानिने गर्दछ। अब विचार गरौँ छैटौं राशि रहेको छ जुन कन्या राशि, जुन आफ्नै राशिमा परिभ्रमण गरेका अथवा लग्नमा नै बसेका जुन सूर्यदेवले तपाईहरूलाई स्थान नाश पन्था, तपाईको व्यर्थको यात्रा हुनेछ, धन सम्पत्तिहरू नाश हुनेछ र स्थान नाशम, तपाई जुन स्थानमा हुनुहुन्थ्यो, तपाई एउटा गाउँको मुखिया हुनुहुन्थ्यो अथवा देशको प्रधानमन्त्री हुनुहुन्छ अथवा कुनै पनि ठाउँहरूको ठूलो कुनै पनि व्यक्तिहरूले अथवा पब्लिकहरूले मन पराउने एउटा व्यक्ति हुनुहुन्थ्यो भने तपाई त्यहाँबाट केही खस्किन भने अवश्य सक्नुहुनेछ। त्यसै कारणले गर्दा ठूलो पोत पोस्टमा भएका जुन कन्या राशि भएका व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले विशेष गरेर सावधानी भने अवश्य रहनुहुनेछ र रहनु पनि पर्नेछ। र जसको कारणले गर्दा आफ्नो नाम मान कीर्ति र वैभवहरूलाई उजागर गर्नको लागि र आफ्नो नाम कीर्तिलाई फैलाउनको लागि पनि तपाईले एउटा संयमित र सावधान भएर त बढ्नु नै तपाईको निमित्त उत्तम र सफल पनि भन्ने योगहरू बनेको छ जुन कन्या राशि भएका व्यक्तिहरूको निमित्त। अब विचार गरौँ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको निमित्त भने यो कस्तो फल रहेको छ त? बाह्रौं भावमा तुला राशिबाट गन्दै जाँदाखेरि कन्या राशि द्वादश अथवा बाह्रौं स्थानमा पर्ने गर्दछ, जसको फल रहेको छ तपाईको द्रव्य नाश पीडा, शरीरहरूमा पीडा हुन सक्छ, मनहरूमा पीडा हुन सक्छ, केही नराम्रो खबरहरू सुन्न सकिएला, नराम्रो तपाईमाथि होला, जसको कारणले गर्दा मन खिन्नता हुने, मनमा अनेक प्रकारका नराम्रा कुविचार र कुधारणाहरू आउने गर्दछन्। त्यसै कारणले गर्दा ती त्यस्ता धारणाहरूलाई कन्ट्रोल गरेर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ पनि अवश्य सुखी पनि बन्न सक्नुहुनेछ र तपाईँको धन पैसाहरू, नाम मान सम्मानहरू नाश भएर जाने योगहरू बनेको छ। त्यसै कारणले गर्दा तपाईँ अलिकति सावधानी भने अवश्यमेव रहनु पर्नेछ। जुन तुला राशि भएका व्यक्तिहरूले भने विशेष गरेर सावधानी रहनुहोला। र अब विचार गरौँ वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त कस्तो रहेको छ त? वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त भने फलीभूत रहेको छ, एकदम सफलताहरू प्राप्तिको योगहरू बनेको छ। सूर्य ग्रहले तपाईलाई सम्मान दिँदैछन्, सूर्य ग्रहले तपाईलाई धन दिँदैछन्, सूर्य ग्रहले तपाईलाई कीर्ति दिँदैछन्, सूर्य ग्रहले तपाईलाई लाभ प्राप्त गर्दैछन् चारैतिरहरूबाट, जसको फल रहेको छ वित्त सौख्यम भन्ने फलहरू प्राप्ति रहेको छ। अब तपाईमाथि त धनको वर्षा हुँदैछ अथवा धनकी देवी लक्ष्मी प्रसन्न हुँदै हुनुहुन्छ अथवा नारायणको कृपा मिल्दैछ। किनकि धनकी देवी लक्ष्मी जब कृपा प्राप्त गर्नुहुन्छ भने जुन नारायण स्वरूप भएका यी सूर्य नारायण पनि एउटा नारायण नै हुन् र यिनीहरूले जब कृपा बन्दछ भने जुन हाम्रो मनोभावदेखि लिएका सोचेको एउटा जुन संकल्पित कार्य हो त्यो भने अवश्य पूर्ण रहने गर्दछ। जुन धनको कारणले गर्दा हाम्रा रोकिएका जुनसुकै कार्यहरू थिए भने ती कार्यहरू पनि पूर्णता प्राप्त गर्ने, त्यस क्षेत्रहरूमा हामी सफल बन्ने योगहरू भने अवश्य बनेको छ। जुन वृश्चिक राशि भएका व्यक्तिहरूको निमित्त भने अत्यन्त राम्रो रहेको छ। अब विचार गरौँ धनु राशि।
धनु राशि भएका व्यक्तिहरूको निमित्त भने जीवनहरूमा सौख्यम अथवा सुख र कर्म सिद्धिको योगहरू बनेको छ। कार्यमा सफलता प्राप्तिको योगहरू बनेको छ। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, सफल बन्नुहुन्छ। पढ्दै हुनुहुन्छ अथवा पढाउँदै हुनुहुन्छ, त्यो क्षेत्रहरूबाट पनि माथि पनि प्रमोसन भने अवश्यमेव हुन सक्नुहुनेछ अथवा कार्यहरूमा सौख्यम अथवा सुखहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ। कार्यसिद्धि, कर्मसिद्धि, कुशलताहरू प्राप्ति गर्ने योगहरू अवश्यमेव बनेको छ। जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त भने अत्यन्त राम्रो, अत्यन्त शुभ फलहरू अवश्यमेव रहेको छ। सूर्यदेवको विशेष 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 कृपा भने जुन धनु राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव रहनेछ। अब विचार गरौं मकर राशि। मकर राशि भएका व्यक्तिहरूले भने तपाईलाई केही त समस्याहरू नै थियो, त्यही समस्यामाथि पनि अब सूर्यदेवले पनि तपाईलाई समस्याहरू ल्याइरहेका छन्। कान्ति क्षय पाप वृद्धि भन्ने फलहरू रहेको छ। जुन धर्म कर्महरूप्रति मनहरू जाने छैन, माता पिताहरूलाई सेवा गर्नुको सट्टा माता पिताहरूलाई पनि हप्काउने जस्ता विविध कुराहरू तपाईमाथि, उच्छृङ्खल व्यवहारहरू तपाईमाथि बढेर जानेछन्। आफ्नो आचरणहरूलाई अवश्यमेव सुधार गर्नुहोला। जीवनमा अन्तिम सुखहरू प्राप्ति गर्ने भनेको जबसम्म मन आनन्द हुने गर्दछ, मन प्रफुल्लित हुने गर्दछ, तब मात्रै जीवनहरूमा हामीले आनन्द र खुसी प्राप्त गर्न सक्दछौँ। त्यसै कारणले गर्दा सुखलाई बाहिर खोजेर हुँदैन, आफूले अनुभव गर्ने कुरा हो। त्यसै कारणले गर्दा केही कुरा भएन भन्दैमा कसै व्यक्तिले तपाईँलाई दिएको सुझावलाई तपाईँले ग्रहण गर्नु, किनकि त्यही सुझाव तपाईँले नमानेको कारणले गर्दा भविष्यमा धेरै दुःख पाउनुपर्ने स्थिति पनि नआउला पनि भनेर भन्न सकिँदैन। त्यसै कारणले गर्दा जुन मकर राशि भएका व्यक्तिहरूले विशेष सावधानी भने अवश्यमेव रहनुपर्नेछ। वाणीहरूमा विशेष गरेर नियन्त्रण गर्नु नै तपाईँको निमित्त उत्तम रहनेछ। अब विचार गरौं कुम्भ राशि। कुम्भ राशि पनि एउटा शनि ग्रहद्वारा पीडित भएको एउटा दलदलमा फसेको राशि पनि भनेर भन्न सकिन्छ जुन कुम्भ राशिलाई। र सूर्यदेवको पनि कृपा यी राशिहरूमा रहने छैन। शरीरहरूमा रोग, पीडा, व्याधिहरू, शारीरिक कष्टहरू यी राशिहरूलाई अवश्यमेव रहनेछन्, जसको कारणले गर्दा मेरुदण्ड, ढाडहरू दुख्ने, शरीरहरूका जोर्नीहरू, खुट्टाहरू, यी जुन नसाहरू रहेका छन्, स्नायु प्रणाली, तन्तुहरू रहेका छन्, यिनीहरूमा पनि रोगहरू बढेर जाने स्थिति रहने गर्दछ। रोगार्ती भयम अथवा भयभीत भएका सपनाहरू देख्ने, भय हुने, मनमा डर हुने, त्रास हुने जस्ता विविध कुराहरू भने जुन कुम्भ राशि भएका व्यक्तिहरूको निमित्त पनि अवश्यमेव रहनेछ। त्यसै कारणले गर्दा खानपानसँगै अलिकति स्वास्थ्यलाई विचार गरेर तपाईँ अगाडि बढ्नु तपाईँको निमित्त सफल अवश्यमेव बन्न सक्नुहुनेछ। र अब राशिफलको अन्तिम राशि रहेको छ जुन मीन राशि। मीन राशि भएका व्यक्तिहरूको निमित्त भने गमनम धनहानि भन्ने फलहरू रहेको छ। धनहरू आगमन भन्दा पनि गमन हुनेछ, जसको कारणले गर्दा धन हानि हुनेछ, मनको हानि हुनेछ, मनमा खिन्नता प्राप्त हुने गर्दछ र मनमा बेचैनीको स्थितिहरू पनि अवश्यमेव बन्नेछ। जति संघर्षहरू गर्न खोजे तापनि हामीले संघर्षको फलहरू हामीले प्राप्त गर्न नसक्ने स्थिति भने अवश्यमेव जुन मीन राशि भएका व्यक्तिहरूको निमित्त अवश्यमेव बनेको छ। त्यसै कारणले गर्दा यी जुन असोजको महिनामा करिब करिब भन्ने हो भने पाँचवटा राशिहरूलाई भने विशेष सफलता र विशेष लाभहरू प्राप्ति हुने योगहरू अवश्यमेव बनेको छ भने करिब करिब पाँचवटा राशिहरूलाई भने केही लाभ र केही हानिको फलहरू अवश्यमेव रहेको छ। त्यसै कारणले गर्दा ओम नमो भगवते वासुदेवाय नमः, भगवान श्री कृष्ण भगवानको नाम, वासुदेव भगवानको नामलाई जप्दै ओम घृणी सूर्याय नमः भनेर जप्दै जानुभयो र आफ्नो पिताको सेवामा विशेष गरेर लाग्नुभयो। पिताबाट आशीर्वाद लिएर कुनै पनि कार्य गर्नको लागि अगाडि बढ्नुभयो भने तपाईँको यो असोजको महिना पनि तपाईँको निमित्त फलीभूत र सफल अवश्यमेव बन्ने योगहरू बन्नेछ भन्दै आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।